नेपाली कांग्रेस, गगन थापा, शेरबहादुर देउवा, न्यायालय र वर्तमान सरकार। आज म एउटा नेपाली कांग्रेस भित्रको राजनीतिक जुन अहिले अलिकति चर्चामा पनि रहेको छ। हाल नेपाली कांग्रेसका सभापति गगन थापा हुनुहुन्छ। पूर्व सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनमा कुटपिट भइसकेपछि उहाँ उपचारको लागि सिङ्गापुर, हङकङ हुँदै नेपाल आउने चर्चा रहेको छ। यो बीचमा न्यायालयबाट एउटा नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद थियो चुनाव अगाडि। त्यो आधिकारिकता सम्बन्धी विवाद हतारमा भएको भन्दै निस्सा दिएर अब हेर्नुहोस् है, यो खतरनाक खेल चल्दैछ। न्यायालय, कांग्रेस, सरकार र शेरबहादुर बीच। यही सरकार हो शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गरेर नेपाल झिकाउँदै थियो। अहिले यही सरकारले फेरि शेरबहादुर देउवालाई रेड कार्पेट दोछ्याएर नेपाल ल्याउँदैछ। हेर्नुहोस् है, अब नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी किचलो फेरि बिउजाएर शेरबहादुर देउवालाई नेपाली कांग्रेसको चार तारे झन्डा र रुख थमाइँदैछ। गगन थापालाई फेरि त्यहाँबाट आउट गरिँदैछ। यो सत्ता केन्द्रित राजनीति, न्यायालय र सत्ता बीच यो गोल चक्करमा फसिरहेको छ। अब हुँदैछ शेरबहादुर देउवाले पार्टीको सभापतिको आधिकारिकता पाउनेछन्। हिजो रेड कर्नर नोटिस यही सरकारले थमाएको थियो। यही सरकारले फेरि शेरबहादुर देउवालाई न्यायालय मार्फत कांग्रेसको चार तारे झन्डा र रुख शेरबहादुरको जिम्मा लाउँदैछ। हेर्नुहोस् है, त्यसपछि गगन थापाहरू पार्टी फेरि अलग भएको घोषणा गर्नेछन्। यो कांग्रेस को जीवनमा कांग्रेस सिद्ध्याउने खालको खेल हुन सक्छ। त्यसको लागि अहिले बीपी कोइराला जसले कांग्रेस बनाए उहाँकै पुत्र शशाङ्क कोइरालालाई एउटा मोहरा बनाएर उभ्याइएको छ। कांग्रेसको आधिकारिकता हेर्दै जानु होला, यो मैले आज भिडियो बनाएको छु। अब न्यायालयले छिट्टै शेरबहादुर देउवाको हातमा थमाइँदैछ। यसले गर्दा कांग्रेस जीवनमा मात्रै यसले प्रभाव पार्दैन। हेर्नुहोस्, भोलि गएर फेरि गगन थापाले बन्ने पार्टी कांग्रेस बाहेकको सोसल डेमोक्रेटिक पार्टी पनि बन्न सक्छ। भोलि त्यसमा फेरि अहिलेको सरकार र अहिलेका नयाँ भनेका दलहरू यदि नेपालमा सफल हुन सकेनन् भने फेरि एउटा त्यो बाटो पनि बन्न सक्छ है। अहिले सरकारले एउटा खाडल त खन्लायो न्यायालयसँग मिलेर शेरबहादुर देउवालाई पार्टी सभापति दिएर, भोलि फेरि त्यही खाडलको गोलचक्करमा कतै फेरि गगन थापाले नै भोलि फेरि बाजी मार्ने हुन् कि। यो कांग्रेस सम्बन्धी एउटा पाकिरहेको खिचडीको बारेमा मैले विश्लेषण गरिरहेको छु है। तपाईँलाई के लाग्छ? मलाई लागेको कुरा मैले तपाईँहरूलाई भनिरहेको छु। नेपालको राजनीतिमा बीपी कोइरालादेखि आजसम्म आउँदा नेपाली कांग्रेसले देशको नेतृत्व पनि गर्यो होइन, जे जति भए भएनन्, हिजोको अवस्था र आजको अवस्थामा आइपुग्दा कांग्रेस पनि एउटा परिपक्व दल हो होइन। अहिले पनि यो जेनजी आन्दोलनको मुभमेन्ट आदि सबै कुराहरूलाई बुझेर जुन गगन थापाले पछिल्लो समय एक्सन पनि लियो, उनलाई धन्यवाद पनि दिनै पर्छ। उनमा सङ्कीर्णता देखिएको छैन। र अहिले फेरि पनि यो नयाँ खालको गोलमोजोल एउटा खिचडी पकाउने, एउटा खिचडी बनाउने खालको जुन देखिएको छ, सरकार नै लागेको हो कि न्यायालय मार्फत लागेको हो कि भन्ने कुराहरू आइरहेको छ है। यसमा तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया पनि दिनुहोला। कांग्रेसभित्र केही न केही त पाक्दैछ। हिजो सरकारले रेड कर्नर नोटिस गरेका शेरबहादुरलाई रेड कार्पेट किन बिछ्याइरहेको छ?